अहिले सबभन्दा धेरै देखिएको चाहिँ समस्या विदेशमा चाहिँ नि बच्चा बच्ची छोराछोरी आउँछन् होइन मम्मी, अनि नेपालबाट अथवा नेपालमै पनि केटीको बुवाआमा आमा अथवा विशेष त आमा आएर चाहिँ बच्चाको टेक केयर गरिदियो हुन्थ्यो भनेर सोच्दा रहेछन् कि। त्यस्तो थियो र मम्मी पहिला पहिला चलन?
पहिला कसैको पनि थिएन,
कसैको पनि थिएन त्यस्तो केही पनि है?
थिएन। अहिले आएर यो बाहिर आएकाले आश गरेका हुन्, आफै राम्रो पेटभरि बस्नु पाएन, मेरो छोरो हेरिदिनु हुन्थ्यो भने उनीहरूले आश गर्छन्, आमा बाबालाई पनि फेरि गरिदिनु पाए हुन्थ्यो भन्ने छ त्यसमा छ क्या। तर चाहिँ गर्न नि सक्दैनन् उनीहरूले, आश नगरे पनि हुन्थ्यो। किन पहिला भनौँ न, तिमीहरू जन्मदा न मामा कहाँको हजुरआमा आएर मलाई छ भात पकाउन खान दिनुभयो, न घरकोले खान दिनुभयो, आफै आफै डिपेन्ड भयो नि त।
आफैले हो त्यो चाहिँ हुँदो रहेछ हाम्रो आमाको जेनेरेसनमा, हामीलाई कसैले गरेर तिमीहरूलाई किन गर्नु पर्यो भने जस्तो। अनि तर छोरीहरूलाई चाहिँ के पीडा हुँदो रहेछ, उनले चाहिँ नि मेरो सासू चाहिँ नन्दको बेलामा गयो, मेरो आमा चाहिँ मेरो बेलामा आइदिएन भनेर तुलना गरेर त्यता चित्त दुख्ने कि मलाई कसैले वास्ता गरेन, मलाई यस्तो पनि भएन प्रेग्नेन्सी भएको बेलामा अथवा यो, त्यसले गर्दाखेरि चाहिँ साह्रै त्यो पीडा मान्छेलाई आश धेरै गरे कि।
आइदियो त्यो त्यो होइन, त्यो थिएन, चलन थिएन, छैन। त्यो पीडा नलिए हुन्थ्यो, अब त आश गर्ने।
होइन, बुढाबुढी हुँदाखेरि चाहिँ एक्लै इन्डिपेन्डेन्स बस्न मन लाग्ने होइन। मैले त्यो एउटा कुरा चाहिँ नबुझेको कुरा मात्र सोधेको है, अब सबैलाई त्यस्तो हुन्छ। अनि एउटा छोराछोरी पाउने बित्तिकै छोराछोरी पनि उनीहरूले अब हुर्काउन सक्छु भनेर पाएको हुन्छ नि त आजभोलि त, होइन?
हो, आफैले आफ्नै इच्छाले पाएको हो नि त।
आफ्नो इच्छाले पाएको, मोस्ट अफ the time आफ्नै इच्छाले पाएको हुन्छ नि त। अनि त्यो पाउने बित्तिकै बाबाआमा चाहिने भयो त। अनि के छोराछोरी ठुलो हुने बित्तिकै बाबाआमा बढी हुने हो के हो त?
चाहिने भने होइन अहिले यो
त्यही त्यो सानो भइन्जेल सानो
के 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 हो? मैले त्यो कुरा बुझिनँ।
होइन, त्यो होइन, त्यसो होइन। उनीहरूको कस्तो भने अहिले आएर एउटा फेसन जस्तो भयो, बाबुआमा आएर छोराछोरी हेरिदिने भन्ने क्या बाहिर।
त्यो फेसन भन्दा नि मान्छेले आफ्नो जिम्मेवारी आफैले नलिएको भन्छु म चाहिँ त्यो होइन, कसैको बाध्यता होला
अनि उसको आमा आए मेरो नि आउनै पर्छ भन्ने छ, पेलामा छन् क्या बुढीहरू।
फेरि उसको होइन, पल्ला हरेको गयो म पनि जानै पर्छ भन्ने छ, फेरि अर्को कुरा छ क्या त्यहाँ छ क्या फेरि
फेरि उसलाई त्यहाँ छ क्या फेसन भन्छन् त्यसलाई, के भन्छन्, डा भन्छन्, के भन्छन्,
होइन। त्यो मान्छेले
खै के हो
के हो के हो।
सहयोग गरौँ भन्ने भावना हो, तर त्यो चाहिँ नि कति कुरामा चाहिँ
फेसन त होइन। एउटा कुरो हुन्छ, अब जस्तो पढ्ने लेख्नेको छ, अब आएर भनौँ न अब ग्रोथमा उनीहरूको फ्यामिली ग्रोथमा हेल्प हुन्छ भने त आएर गरिदिनु राम्रै हो, होइन?
दुई चार दिन गरिदिएर राम्रो हुन्छ भने त्यो सोचाइ बुढाबुढीले सोचेर आउनु बस्नु त ठिक छ। फेरि तेरो बाबुआमा आए मेरो आउन पाएनन् भने फेरि त्यहाँ दुईटाको झगडा हुन्छ नि, किन आएन
हेर हुन्छ, सम्धिहरू गयो हामीलाई किन नलगाएको भन्ने हुन्छ फेरि त्यहाँ हेर छोरापट्टिको ज्वाइँ यस्तो कम्पिटिसन।
फेरि त्यहाँ
अनि फेरि अर्को सबभन्दा समस्या चाहिँ के हुँदो रहेछ भने बाबामा आइदिएपछि केटाकेटी आफैले आफूलाई बुझ्या हुँदैन राम्रोसँग, कुन कुन ब्याकग्राउन्डबाट हुन्छ, आफ्नै वर्कमा गरेको छैन।
ताउरो हुन्छ।
बुवाआमा आएपछि चाहिँ त्यहाँ झन् धेरै किचलो भएर धेरैको चाहिँ नि भाँडभैलो हुने, डिभोर्स हुनेसम्म पुग्ने चाहिँ नि सबभन्दा धेरै त्यहाँ गएछ कि। किनकि आमा उताबाट आउँछन् आमा बाउ, भनौँ मैले सबैलाई दोष लगाएको होइन, आमालाई ए आफ्नो आमा राखेको छ यस्तो गरिस् भनेर भन्छन् है, आफ्नो कुरै नबुझिकन पनि कमेन्ट गर्छन् कतिले।
त्यो होइन कि बाबुआमालाई गाह्रो छ,
तर मान्छेले उतै नेपालकै खोज्छन् कि फेरि आफ्नै पालाको, कि हामीले त्यस्तो गर्यो तँलाई के कहिले किन गरेन, यो बुहारी भएर नगरेर हुन्छ भन्ने खालको।
त्यही पालाको हामीले यस्तो गरे नि तैँले यही गर्नुपर्छ भन्ने आउँछ।
ल मानौ एउटा कसैको एउटा बहिनीको भनौँ लेख्नु भएको थियो होइन, सासू आउनुभएको बच्चा पहिलो बच्चालाई हेल्प गर्नलाई, अब जानुभएको थियो फेरि आउनुभयो, तर सानो सानो कुरामा मैले जुत्ता किने पनि डाहा गरेको छ, मैले यो गरे पनि डाहा गरेको छ, जेमा पनि यो गरेको छ, किन गरेको भनेको छ, मलाई देखि सहदिनँ, मलाई मनै परेको छैन। फेरि चाहिँ बसाउने भन्छ बुढोले, आमा मलाई कस्तो गाह्रो भइसक्यो, निसास्या जस्तो हुन्छ, काम गरेर गयो होइन, काम गरेपछि लामो लङ our हुन्छ, घरमा गएर केही गरे हुँदैन, मलाई नै सबै कुरेर बसेको हुन्छ टाइपको के हुन्छ नि, अथवा बिदाको दिनमा आफ्नो बच्चासँग टाइम बिताऊँ भने, अनि त्यो बच्चाले पनि फेरि त्यहाँ हजुरआमालाई बढी प्यार गरेको देख्दाखेरि त्यहाँ फेरि गाह्रो हुने होइन। यो साह्रै नै आफ्नो घरमा आफैले उ गर्न नसकेको जस्तो कि सबै कुरा ल्याएर राखेपछि
त्यो त एउटा चाहिँ त्यस्तो अब लोग्नेले छोरीलाई माया गर्दा नि एउटाले अस्ति के भनेको थियो त्यस्तै हो क्या त, डाँड हो डाँड।
ढाड होइन मम्मी, ढाड भन्दैन त्यसलाई।
के हो त?
त्यसलाई कस्तो हुन्छ भन्दाखेरि आफूमै निद्रा राम्रोसँग पुगिरहेको हुँदैन होइन, निद्रा नपुगेपछि हामी इमोसनली एकदमै सेन्सिटिभ भइन्छ कि सानसानो कुराले पनि मन चित्त दुख्ने। अनि केटीहरूको चाहिँ हर्मोनल चेन्जले गर्दाखेरि पनि महिनाको कुन महिनामा छ, अनि कामको स्ट्रेस सबै कुराले, अनि कसैले आएर प्याच प्याच केही भन्यो भने कसलाई सुन्न मन लाग्छ?
त्यो पनि
आफ्नो घरमा नै त आफ्नो घर हो, ढुक्कले बसौँ भने जस्तो हुन्छ। घरमा पनि अफिसमा गए जस्तै कसैले केही भनिहाल्छ कि, कसैले केही गरिहाल्छ कि, मैले केही गल्ती गरिहाल्छु कि भनेर जसले पनि उसले मलाई हेरिरहेछ छ नि, इभ्यालुएट गरिरहेछ
मैले गरेकोमा दोष लागिहाल्छ कि भन्ने तराई तराई मात्रै भयो।
भयो। अनि त्यही बुढो छ नि चित्त बुझिरहेको हुँदैन, त्यो बुढो चाहिँ आमा देखेर फेरि केही पनि गरे हुँदैन, घरमा भने जस्तो हुन्छ होइन, जति गर्नु पर्ने इन्भल्भ भए हुँदैन। त्यो त्यसलाई आफैले सम्बन्ध चाहिँ नि आफूमै नै पनि त्यो अचानक रूपमा आमा भएपछि पुरै शरीर पनि चेन्ज हुन्छ, त्यो पहिलाको जस्तो हुँदैन नि त। म नै आमा भएपछि तिमीलाई लाएन, तिमी नै लस्ट भयो भनेर बच्चा भएपछि के तिमी नै थिएनौ नि त, तिमी छुट्टै मान्छे भयौ नि त।
होइन, 3 वर्ष त कसरी बित्छ you don't know, I think. मलाई त त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्थ्यो कि 3 वर्ष त,
त्यो निन्द्रा नि पुग्या हुँदैन राति। मलाई त 5 वर्ष पुग्यो त्यस्तै।
त्यो बच्चाको उसमा
3 वर्षसम्म त त्यस्तै भयो मम्मी। 3 वर्ष भएपछि त अलिकति बोल्ने, इन्टरेक्ट गर्ने हुन्छ नि त।
अँ,
त्योभन्दा अगाडिसम्म त यो भयो कि यो भयो कि यो भयो कि यो भयो कि,
बच्चाको मात्रै फोकस हुन्छ।
खाना खाएन, लुगा लगाएन, यसको लुगा फोहोर भयो, यसलाई यस्तो भयो भने यो मात्र क्या, मलाई मेरो लुगा फोहोर भयो भन्ने चाहिँ हुँदैन रहेछ।
अनि अरू एक्स्ट्रा मान्छे भयो भने चाहिँ नि हुन्छ कि आमाले आफूलाई बिर्सिन्छ कि you're not about.
अँ
आफूलाई सबै बिर्सेर बच्चातिर मात्रै हुन्छ, कतैतिर पनि जान्न नि त मन त।
अनि अर्को मान्छेले आएर चाहिँ घिची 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 गऱ्यो भने रिस उठ्दैन त, गाह्रो हुन्छ।
त्यसपछि नल्याउनै राम्रो भयो क्या कि बाबुआमालाई भनौँ न आफूबाट ल्याउनुभन्दा नल्याउनै
हजुर, होइन
घुमाउन ल्याउन ठिकै
राम्रो।
होइन, यस्तो हो।
हो, तर उनीहरू चाहिँ आश गर्नु भएन,
त्यो पनि हो। अब अर्को कुनै हेल्पले ल्याएछ भने, अब जस्तो म पढ्छु भन्ने हिसाबले ल्याएछ भने पहिले
क्लियर हुनु पर्यो।
क्लियर हुनु पऱ्यो क्या। कसैले अब केटाले नै केटीले बुवा आमालाई बोलाउँदैछ भने यो यो उद्देश्यले बोलाएको हामीले भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो क्या। अनि बुवा आमा पनि यहाँ आएर त्यो हेल्प गर्नलाई ओके हुनुहुन्छ भने बोलाउने, नत्र त अब त्यो झगडै हुने गरी त के बोलाउनु होइन,
गाह्रो हुन्छ।
कतिको प्रायःको बुवामा आएपछि डिभोर्स भएको छ कि कतिको, सबभन्दा धेरै समस्या चाहिँ त्यहाँ छ कि
रमाइलो हुने सँग त्यस्तो हुन्छ कि अब त्यो
गाह्रो छ कि
मेन कडी भनेको I think बुढा र बुढीको अन्डरस्ट्यान्डिङ हो होइन। त्यसमा अब थर्ड पर्सन आउने बित्तिकै त्यही हो कन्फ्लिक्ट। अनि दोष लगाउने आमालाई बुवालाई होइन, दोष लगाउनु पर्ने चाहिँ कि बुढा कि बुढी हो। जसले भन्छ नि मेरो बुढाको आमा आएपछि अनि हाम्रो रिलेसन नराम्रो भयो भनेर, त्यसमा तिम्रो बुढाको आमा आएपछि होइन, तिम्रो बुढाले राम्रोसँग रिलेसन मेन्टेन गर्न जानेन
मेन्टेन ब्रिज गर्नु जाँदैन। खास त
नजाने।
होइन।
आमासँग परिवारमा कन्फ्लिक्ट भनेको खास एकजनाले रोल राम्रो नगरेर हो नि त।
अनि किनभने त्यो बिचको मिडिएटर त उसको बुढा हो नि त। अनि अब जस्तो अब तिमीले मम्मीलाई मम्मी भनौँ न अब यहाँ बस्नुहुन्छ होइन, सो
मेरो मम्मीको रिलेसनसिप बुढा र मेरोमा इन्टरफेयर गर्न दिनु भएन क्या, it's up to me के।
अब त्यही त भएन। तिमीले चाहिँ त्यो मिडिएटर चाहिँ तिमी हो क्या। Like how do you keep the balance between you, your husband, तिम्रो र तिम्रो हस्बेन्डको रिलेसन र मम्मीसँगको रिलेसन होइन। मम्मी भन्नु त उसले गर्ने हो नि त। मम्मी त आफ्नो नेचरको हुनुहुन्छ। मम्मी अब यत्रो उमेर गरेर आइसक्नु भयो हुन्छ होइन, यत्रो उमेर गरेर आइसक्नु भयो, मम्मीको नेचर यही छ।
सबैको आफ्नो हुन्छ नि हो,
तिमीले भन्दा राम्रो त मम्मीलाई कसैले चिनेको छैन नि त। तिमीलाई थाहा छ नि तिम्रो मम्मीले के के गर्नुहुन्छ के गर्नुहुन्न होइन।
कसो गर्नुहुन्छ
त्यस्तै केटाहरूले नै आफ्नो बाबुआमा कस्तो हुनुहुन्छ भने चिन्न पर्यो।
तिम्रो बुढालाई त थाहा नै छैन,
हो।
चिन्न पर्यो नि त।
त्यो बुहारीलाई भन्न लाउनु भएन, बुहारीलाई तैँले गर्दा भनेर
अँ
भने तपाईँले यसो नगर्नु म भन्छु जे पऱ्यो नि भन्नु पर्यो
भन्नु भएन नि त।
अँ
उसले। अनि उसको बाबुआमा छ भने मैले भन्छु हजुरले नभन्नुहोस् भन्नु पर्यो।
अँ
कसलाई पनि आफ्नो बाबुआमालाई होइन, छोराछोरीले
लाई सानो भयो हेपेको त
गाली गरेको हेपेको
भनेको केही
मन पर्दैन नि,
मन पर्दैन
फरक पर्दैन, छोरी के अरे ज्वाइँ अथवा बुहारीले भनेको मन पर्दैन कि कसैलाई
कसैलाई
मन पर्दैन,
पनि मन पर्दैन नि,
पनि त्यही भन्दैन नि
बाहिरको मान्छेले भनेको मन पर्दैन।
बाहिरकै मान्छे हो नि
होइन। मम्मी अब मम्मीलाई नै जगुले भन्नु र ज्वाइँले भन्नुमा कति फरक पर्छ, पर्दैन मम्मी होइन। छोरा र बुहारीमा छोराले भनेको के लाग्दैन, बुहारीले भनेको चित्त दुख्छ नि त, त्यो भन्न खोजेँ के।
हो
त्यही भएर आफ्नो अब जो हो मिडिएटर, अब कसको बुवा आमा आउनुभएको छ होइन, उहाँले ब्यालेन्स गर्न जान्नु पर्यो के,
बिचमा।
कसैलाई पनि दुःख नहोस्।
कसैलाई पनि दुःख नहोस्,
अनि कोही मान्छे पनि पर्फेक्ट हुँदैन भन्ने कुरा चाहिँ नि भन्नु पऱ्यो कि तेरो बुढीले यो गरेन, तेरो बुढाले यसो गरेन भनेर भन्दाखेरि चाहिँ त्यो त्यसलाई चाहिँ नि आफैले सुरुमै मुखबन्द
त्यो त सबैले बुझ्नुपर्छ।
तिनीहरूलाई अब बाबुआमा नैले भन्नु पऱ्यो, बच्चाहरूले भन्यो दुइटा कुरा सहनु पर्छ, कति कुरा
पनि गर्न लाउनुपर्छ कि।
दुवैले भन्नुपर्छ भन्नुपर्छ।
भनिहाल्यो नि बच्चाले। त्यसरी एउटा आगो एउटा भएर पनि पऱ्यो, भइहाल्छ, भइहाल्छ।
परिवारमा बसेपछि त मम्मी सबै त अलिकति भइहाल्छ नि, कहिले माथि कहिले तल,
तल हामीबाटै कति गल्ती छ, कसले उनीहरूले देख्नु, म आफैले देखिँदिनँ नि, देखिन्छ त आफ्नो गल्ती आफू
हो त नि। कहिलेकाहीँ आफू उमेरले पाएको भए पनि आफ्नो गल्ती देखिँदैन नि, सानो सानो मान्छेले भनेको पनि कहिलेकाहीँ राइट हुन्छ के।
देखिँदैन, देखिँदैन। राइट हुन्छ नि, त्यो छान्न जान्नु पऱ्यो क्या कुराहरूलाई पनि, त्यसलाई लिने नलिने कतिसम्म भनेर।
अँ
सधैँ इखालु र ऊ भएर मात्रै चल्दैन क्या।
आफ्नै मान्छेले आफ्नैले भनेको मात्रै ठिक, आफ्नै बाबामा मात्र ठिक भनेर भन्ने खालको छ नि एउटा त्यो ग्रो अप नभएको कि एडल्टिङ पार्टमा होइन, बाउन्ड्री सेट गर्न नजानेको त्यो कति गाह्रो छ कि यो सोसाइटीमा।